हे नलागा के भन्नेको पछाडि, भन्नेको पछाडि हामीले पाल्छौँ मसारी मसारी।
ए तिमीलाई भेट्न म पनि आउँदिन, म पनि आउँदिन, मैले माया तिमी सलाउँदिन।
आउन पर्यो नि।
जस अहिले काठमाडौँ आउनुभएको पनि इन्द्रेणीकै लागि हो, इन्द्रेणीमा गीत गाउनको लागि हो।
हजुर।
भनेपछि धेरै दर्शकहरूले हामीले प्रिन्स भाइको भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ कमलासँग ठ्याक्कै जोडी मिल्दो रहेछ, कमलासँग गीत गाउन लगाउनु पऱ्यो भनेर दर्शकहरूले धेरै कमेन्ट गरिदिनु भएको थियो। मलाई लाग्छ कमलालाई नै भेट्नको लागि काठमाडौँ आएको हो कि।
हे तिमीले छोड्यौ उसैको भन्ने, उसैको भन्ने, मलाई भाउजू भन्ने कि नभन्ने।
हे घरमा मेरो दुईवटा बुढी छ, दुईवटा बुढी छ, गाह्रो होला यति ठुलो भुँडी छ, रातो घरमा कुन जोडी।
कति ठाउँमा सारङ्गी रेटियो, सारङ्गी रेटियो, हैट मिल्ने दौतरी भेटियो।
हे उत्रै उत्रै मिल्या छ हाइट पनि, मिल्या छ हाइट पनि, एकछिन गइदिए हुन्थ्यो नि लाइट पनि।
हे तिमी मेरो मायामा मर्छौ नि, मायामा मर्छौ न, मर्छौ नि, लाइन गएर तिमीले के गर्छौ नि? मायामा मर्छ नि, मायामा मर्छौ, लाइन गएर तिमीले के गर्छौ नि? रातो कलेजीमा रोटी घरमा घुम्छौरी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा घुम्छौरी नाचौँला ओइ बेलुकीमा।
हे हेर्ने दर्शक नभन्नु मात हुन्छ, नभन्नु मात हुन्छ, लाइट गएपछि मायाको बात हुन्छ।
ए तिमीलाई भेट्न म पनि आउँदिन, म पनि आउँदिन, मैले माया तिमी सलाउँदिन।
आउन पर्यो नि।
म पनि आउँदिन, म पनि आउँदिन, तिमीसँग माया नि लाउँदिन। रातो कलेजीमा रोटी घरमा घुम्छौरी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा घुम्छौरी नाचौँला ओइ बेलुकीमा।
ए मसा माया लाउन रे फुच्चेले, लाउन रे फुच्चेले, अब आँटा गराके चुच्चेले। लाउन रे फुच्चेले, लाउन रे फुच्चेले, अब आँटा चुच्चेले, रातो कलेजीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा।
ए अब मैले भन्नुपर्ने स्थिति आयो है, गाह्रो पऱ्यो। हे गर्मी भयो क्या तातो भइरहेछ, क्या तातो भइरहेछ, मेरो नजर उतिर गइरहेछ।
कताको भइरहेछ, कताको भइरहेछ, मेरो नजर उतिर गइरहेछ, रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे मैले माया तिमीसँग जोडिदिन्छु, तिमीसँग जोडिदिन्छु, यता हेरी आँखा नि फोडिदिन्छु। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, तिमीसँग जोडिदिन्छु, तिमीसँग जोडिदिन्छु, यता हेरी आँखा नि फोडिदिन्छु। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
मेरो ज्यान खतरा भयो है।
हे तिम्रो माया मैले नि लिन्न नि, मैले नि लिन्न नि, मेरो दाइको आँखा फुटाल्न दिन्न नि। रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, कसम लिन्न नि, कसम लिन्न नि, मेरो दाइको आँखा फुटाल्न दिन्न नि। रातो कलेकीमा रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे तिमीले छोड्यौ उसैको भन्ने, उसैको भन्ने, मलाई भाउजू भन्ने कि नभन्ने। रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, उसैको भन्ने, उसैको भन्ने, मलाई भाउजू भन्ने कि नभन्ने। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे अब फेरि मैले गाउनु पर्ने स्थिति आयो, मलाई पारेको पारे गरेँ बिच होइन। हे लाली लार क्या राम्री भकी त, क्या राम्री भकी त, कतै बुढो विदेश पो छ कि त। रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, क्या राम्री भकी त, क्या राम्री भकी त, कतै बुढो विदेश पो छ कि त। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे बुढो विदेश भएरै भोजुन्छ, भएरै भोजुन्छ, हामी मिलाम मस्ती र मजुन्छ। रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, भएरै भोजुन्छ, भएरै भोजुन्छ, हामी मिलाम मस्ती र मजुन्छ। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे उसले पनि आफ्नो मन फेरेछ, आफ्नो मन फेरेछ, तिमीलाई होइन उसलाई नै हेरेछ। रातो कलेकीमा रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, यो मन फेरेछ, यो मन फेरेछ, तिमीलाई होइन अर्कैलाई हेरेछ। रातो कलेकीमा रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे मेरै पछि परदिनी मरियो, परदिनी मरियो, विचार गर अङ्कल कि छोरी हो। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, परदिनी मरियो, परदिनी मरियो, विचार गर अङ्कल कि छोरी हो। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
शाबास।
हे उनको माया उसैले सयार छन्, उसैले सयार छन्, दुईटा जोडी मिल्नलाई तयार छन्। रातो कलेकीमा रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, उनैले सयार छन्, उनैले सयार छन्, दुईटा जोडी मिल्नलाई तयार छन्। रातो कलेकीमा रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटीघरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे हामी मिल्छौँ यो गुणलाई तोड्दैनौँ, यो गुणलाई तोड्दैनौँ, दुइटै जान्छौँ दुइटैले छोड्दैनौँ। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, यो गुणलाई तोड्दैनौँ, यो गुणलाई तोड्दैनौँ, दुइटै जान्छौँ दुइटैले छोड्दैनौँ। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
गाह्रो पऱ्यो, अब एउटा थाप्न दुइटा नामले भिर्नुपर्ने स्थिति आयो। हे मलाई त आउँछ कि काल्ने हो, आउँछ कि काल्ने हो, दुईटा स्वास्नी के गरी पाल्ने हो।
फाल्ने हो।
रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, आउँछ कि काल्ने हो, आउँछ कि काल्ने हो, दुईटा स्वास्नी के गरी पाल्ने हो। रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला
बेलुकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, भन्नेको पछाडि भन्नेको पछाडि हामीले मार्छौँ मसारी मसारी रातो कलेकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा।
हे तिमीले केटा अन्तै नै खोजा भो, अन्तै नै खोजा भो, म त यता तिमीले यता रोजा भो। रोटी घरमा कुमचोरी नाचौँला बेलुकीमा, अन्तै नै खोजा भो, अन्तै नै खोजा भो, म त यता तिमी यता रोजा भो। रातो कलेकीमा रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा।
हे राम्रै कुरा बोल्यौ नि के ठानी, बोलाउने के ठानी, भन बाबा देउरानी जेठानी, रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, बोल्यौ नि के ठानी, बोल्यौ नि के ठानी, भन बाबा देउरानी जेठानी, रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा।
यहाँ हट भएर हो कि साह्रै नै गर्मी हो। हे मलाई त यहाँ साह्रै नै गर्मी भो, साह्रै नै गर्मी भो, एउटा रोज्या अर्की चाहिँ पर्ने भो। रातो कलेकीमा कति घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, नै गर्मी भो, साह्रै नै गर्मी भो, एउटा रोज्या अर्की चाहिँ पर्ने भो। रातो कलेकीमा कति घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे तिमीलाई पाए हाँसेर बोलेर हाँसेर बोलेर बसुला कि अब पाउ मलेर, रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, हाँसेर बोलेर हाँसेर बोलेर बसुला कि अब पाउ मलेर, रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा।
हे घरको बारी मिलेर खुदमला, मिलेर खुदमला, बेगर्नलाई बाबालाई सोधमला। रातो कलेकीमा रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा, गएर खुदमला, गएर खुदमला, बेगर्नलाई बाबुलाई सोधमला। रातो कलेकीमा रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा।
हे बाउले हुन्न भनेसी के गर्ने, हेर कान्छा भनेसी के गर्ने, बाउले हो कि तिमीले हो बेगर्ने, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, भनेसी के गर्ने भनेसी के गर्ने, बाउले हो कि तिमीले हो बेगर्ने, रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा।
हे कतिखेर बेगरौँ भारै छ तिमीलाई है, हे कतिखेर बेगरौँ भारै छ, बैस पनि के साह्रो आरै छ। रातो कलेकीमा कति घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, भारै छ भारै छ, बैस पनि के साह्रो आरै छ। रातो कलेकीमा कति घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे तिमीलाई भेटे बेगरम भएको हो, बेगरम भएको हो, जस्तो तिम्रो उस्तै नै आएको हो। रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, बेगरम भएको हो, बेगरम भएको हो, जस्तो तिम्रो उस्तै नै आएको हो। रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा।
हे ढिलो भयो घरतिर लागम भो, घरतिर लागम भो, त्यसो भए हामी नै भागम भो। रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा, घरतिर लागम भो, घरतिर लागम भो, त्यसो भए हामी नै भागम भो। रातो कलेकीमा रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमचोरी नाचौँला ओइ बेलुकीमा।
ए कहिल्यै पनि नछोडे हात तिमीले, नछोडे हात तिमीले, देउरानीको पाका छौ साथ तिमीले, रातो कलेकीमा रोटी घरमा कुमचडी नाचौँला ओइ बेलुकीमा, नछोडे हात तिमीले, नछोडे हात तिमीले,
बुढी छन् भनेर सुनाइदिएको। हे घरमा मेरो दुईवटा बुढी छ, दुईवटा बुढी छ, गाह्रो होला यति ठुलो भुँडी छ, रातो कलेकीमा रातो घरमा कुमजोडी नाचौँला।
दुईटा बुढी छ, दुईटा बुढी
दुईवटा बुढी छ, गाह्रो होला ठुलो भुँडी छ, रातो कलेकीमा रोती घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोती घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे राम्री बन्छु कार्तिकको महिनामा, कार्तिकको महिनामा, थोरै मासु ल्याउ त नि बैनामा, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, कार्तिकको महिनामा, कार्तिकको महिनामा, थोरै मासु ल्याउ त नि बैनामा, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे मेकअप गर भित्ताको चित्रमा, भित्ताको चित्रमा आफै हुन्छ 9 महिना भित्रमा, रातो कलेकीमा रोटी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, भित्ताको चित्रमा उताको चित्रमा आफै हुन्छ 9 महिना भित्रमा, रातो कलेकीमा रोटी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे राम्रो पाउँदा कुन केटी भाग्छ भो, कुन केटी भाग्छ भो, कुरो बुझ 10 महिना लाग्छ भो, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, कुन केटी भाग्छ भो, कुन केटी भाग्छ भो, कुरो बुझ 10 महिना लाग्छ भो, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
गीत गाउनलाई दोहोरी आथ्यौ कि, दोहोरी आथ्यौ कि, सब थाहा रहेछ पहिला नि पाथ्यौ कि, रातो कलेकीमा रोटी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, मनाउन आथ्यौ कि गीत गाउन आथ्यौ कि, सब थाहा रहेछ पहिला नि पाथ्यौ कि, रातो कलेकीमा रोटी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हे अनुभवी तिमीलाई थाहा छैन र, तिमीलाई थाहा छैन र, बुढो विदेश छ भने होइन र, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, तिमीलाई थाहा छैन र, तिमीलाई थाहा छैन र, बुढो विदेश छ भने होइन र, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे मैले माया हामीले माया तिमी चलाउँथेनौ, तिमी चलाउँथेनौ, पहिले भने भेट्नलाई आउँथेनौ। रोटी घरमा घुम्चोडी नाचौँला ओइ बेलुकीमा, तिमी चलाउँथेनौ, तिमी चलाउँथेनौ, पहिले भने भेट्नलाई आउँथेनौ, रातो कलेकीमा, रोटी घरमा घुम्चोडी नाचौँला ओइ बेलुकीमा, रोटी घरमा घुम्चोडी नाचौँला ओइ बेलुकीमा।
हे देवरले नि फेरि के भन्छ नि, फेरि के भन्छ नि, पैको पसल बनाउने मन छ नि, रातो कलेकीमा, रोटी घरमा कुमजोडी नाचौँला ओइ बेलुकीमा, फेरि के भन्छ नि, फेरि के भन्छ नि, पैको पसल बनाउने मन छ नि।
नमस्कार दर्शकबिन, सबै मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। आज स्पेसली हाम्रो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ र फ्रेममा पनि देखिसक्नु भएको छ, प्रिन्स लम्साल हुनुहुन्छ। स्याङ्जामा 11 वर्षमा एकदमै धेरै राम्रो दोहोरी गायन प्रतिभा भएको एकजना व्यक्ति प्रिन्स लम्साल काठमाडौँसम्म आइपुग्नु भएको छ। उहाँको प्रतिभाको उजागर गर्नका लागि हामी सबैजना उहाँ समक्ष आइपुगेका छौँ र आज स्पेसली उहाँको गीत हामी यहाँहरूलाई देखाउनेछौँ। उहाँको प्रतिभा के कसरी गाउनुहुन्छ, कहिलेदेखि यो गायन यात्रा सुरु हुँदैछ, कहाँदेखि आइरहेको छ यो गीत गाउन भन्ने कुराहरू सबै सुनाउनेछौँ। सबैभन्दा पहिला स्वागत गर्नेछौँ। नमस्ते यहाँलाई।
नमस्ते।
अब सबैभन्दा पहिला चाहिँ दोहोरी गाउनुहुन्छ, धेरै राम्रो दोहोरी। त्यो दोहोरीभन्दा अगाडि आधुनिक गीतबाट सुरु गर्नुभएको थियो जस्तो लाग्छ। ढिलो नगरिकन तपाईँको प्रतिभा पहिला सुनाउनेछु, त्यस पछाडि बाँकी कुरा गर्नेछु। मन लागेको, सबैभन्दा राम्रो लागेको र सजिलो लागेको गीत गाउनुहोस् प्लिज।
दुईटा मुटु जोड्ने एउटा फुल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने फुल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने
यो पछि तपाईँले पछिल्लो समय रेकर्डिङ पनि गर्नुभएको थियो गीत, हामीलाई जहाँसम्म लाग्छ त्यो एउटा गीत गाइदिनुहोस् न,
यो आफ्नै मेरो आफ्नै गीत हो, टिकराज सरले शब्द हो, टिकराज सरको शब्द हो, मेरो लय।
अलिक ठुलो स्वरले गाइदिनु।
आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठिस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्।
यो यति मिठो गीत गाउनुहुन्छ, कहिलेदेखि गाउन सुरु गरिरहनु भएको छ तपाईँले चाहिँ?
यो त मैले सानैदेखिबाट गीत गाइरहेको थिएँ न गीतहरू, अनि एक दिन मम्मीले भने अनि त्यहाँदेखिबाट सुरु हुँदै गएको।
सानैदेखि गाउनुहुन्थ्यो।
हुन त सानैदेखिबाट गाउँथेँ मैले।
सबैभन्दा मन परेको गीत कसको हो? तपाईँ हुन्छ नि एउटा गायकको फ्यान, कुन गायकको फ्यान, कुन गायकको गीतबाट प्रभावित भएर आफूले गीत गाउन सुरु गर्नुभयो?
मलाई पशुपति शर्मा दाइको मनपर्छ। अनि
पशुपति शर्मा दाईको गीत मनपर्छ, उहाँकै गीत एउटा सुनाउनु फेरि पनि, कुन गाउनुहुन्छ प्लिज?
हजुर। हे मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा, बत्ती बालै पर्दैन त्यो गाउँमा।
एकदमै मिठो आवाज, मिठो स्वरको धनी हुनुहुन्छ प्रिन्स लम्साल। काठमाडौँ पछिल्लो समय फेरि आउनु भएको छ, पहिला इन्द्रेणीमा पनि गीत गाइसक्नु भएको थियो यहाँले होइन?
हजुर।
इन्द्रेणीमा गीत लोकदोहोरी गाउनु भएको थिएन तपाईँले?
आधुनिकै गीत गाएको थिएँ मैले, लोक पनि गीत गाएको थिएँ, अनि
लोकदोहोरी गाउनु भएन, दोहोरी यस्तो घम्सा घम्सी खेल्नु भएको थिएन?
त्यो त खेलेको थिएन। अनि त्यो उस लोक त लोकगीत मैले गाएको थिएँ, तर मैले दोहोरी गाएको थिइनँ।
जस अहिले काठमाडौँ आउनुभएको पनि इन्द्रेणीकै लागि हो, इन्द्रेणीमा गीत गाउनको लागि हो।
हजुर।
भनेपछि धेरै दर्शकहरूले हामीले प्रिन्स भाइको भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ कमलासँग ठ्याक्कै जोडी मिल्दो रहेछ, कमलासँग गीत गाउन लगाउनु पऱ्यो भनेर दर्शकहरूले धेरै कमेन्ट गरिदिनु भएको थियो। मलाई लाग्छ कमलालाई नै भेट्नको लागि काठमाडौँ आएको हो कि जस्तो पनि लाग्यो, के हो कुरो?
होइन, टिका सानो दिदी र टिका सानो दिदीको बहिनीसँग दोहोरी गाउन आएको।
सँग किन कमलासँग गाउने अवसर मिलेको छैन अहिलेसम्म?
मिल्न त मिलेको छ, त्यही अब आउने 30 गते।
30 गते उहाँसँग गाउनुहुन्छ।
हजुर।
पक्कै पनि भाइले गीतका शब्दहरू मार्फत भन्नुभएको थियो, म कमलालाई पट्याएर जसरी भए पनि स्याङ्जा लिएर जान्छु भनेर भन्नुभएको थियो। पक्कै पनि उहाँले दोहोरी एकदमै धेरै मिठो पनि गाउनुहुन्छ। सँगसँगै तपाईँले एउटा गीत गाएको पछिल्लो समय सुनेको थिएँ मैले, आमा सम्बन्धी के थियो?
एउटै घरको फरक चुलो भो, दाजुभाइ नि मेरी आमाका आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो। 5 लाख ऋणै छ, 5 लाख ऋणै छ, नपढेको मेरी आमा खर्च नि दिनै छ, एउटै घरको फरक चुलो भो। दाजुभाइ नि मेरी आमाका आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो।
काठमाडौँ आउनु भएको छ इन्द्रेणीमा गीत गाउनको लागि, एक्लै आउनुभएको तपाईँ?
होइन, मम्मीसँग।
कोसँग आउनुभयो? मम्मी खोइ? मम्मी क्यामेराभन्दा भित्र आउन अलिक डराउनुहुन्छ हो?
यहाँसम्म ल्याइपुर्याउनुको लागि हामीले मम्मीलाई मात्र देखिरहेको छौँ, बाबा कहाँ हुनुहुन्छ अहिले?
बाबा इन्डिया हुनुहुन्छ।
आउनु भएको छैन। भिडियोहरू हेरिरहनु भएको छ तपाईँले गाउनुभएको,
हजुर।
के भन्नुहुन्छ बुवाले?
बुवाले अझै प्रगति गर्दै जाऊ, अनि मैले त्यो दोहोरी गाएको युट्युबमा हेर्नुभएको छ, अनि त्यसपछि फोन गरेर अझै प्रगति गर्दै जाऊ भन्नुभएको थियो।
अझै प्रगति गर्दै जानु मेरो शुभकामना भनेर पक्कै पनि भन्नुभयो।
हजुर।
यो दोहोरी गाउँदै गर्दा अब दिनभरि हामी यसरी गीत गायौँ होइन, राति सुतेको बेला सपनीमा पनि गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ खास? यो आउँछ कि आउँदैन? हुन्छ नि राति पनि मेरो माया बस त्यस्तो छ कि छैन अहिले? छैन, राति चाहिँ गाउनु भएको छैन। एउटा मम्मीले नै आग्रह गर्नुभएको गीत सुनाइदिउँ न, बोकेझार। बोकेझार।
हे मेरो देउता बाटैमा भेटियो, हो मन्दिर जाने तिर्सना मेटियो, हो खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके झार माया सलल। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके झार माया सलल। मेरो देउता बाटैमा भेटियो, ओ मन्दिर जाने तिर्सना मेटियो, ओ खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
सँगसँगै सबैभन्दा मन परेको गीत चाहिँ कुन हो तपाईँलाई मेन अहिलेसम्म जुन तपाईँले सुन्नुभएको गीतहरूमध्ये तपाईँले गाउन पनि धेरै रहर गर्ने र सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
मलाई अहिले बोके झार लाउँछ, अनि लालुमाई अनि सालको लालुमाई।
लालुमाई, एउटा लालुमाई सुनौँ न त यहाँको आवाजमा,
हे कहाँ गयो,
म्युजिकमै गाए पनि हुन्छ।
हे कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। किन जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
कसको जति माया कसैको लाउँदैन,
मम्मी बाबाले।
मम्मीको बाबाको जति माया कसैको लाग्दैन। पक्कै पनि आफूलाई जन्म दिने बुवा आमाको माया सबैभन्दा बढी लाग्नुपर्छ पनि, लागिरहोस् पनि होइन। यो गीत गाउने क्रममा तपाईँ सानो हुनुहुन्छ, 11 वर्षको मात्रै हुनुभयो भन्नुहुन्छ होइन। अब अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ, तपाईँको कतिवटा गीतहरू रेकर्डिङ पनि भइसकेका छन्, इन्द्रेणीमा पनि गाएर आफ्नो प्रतिभाहरू देखाइसक्नु भएको छ, विभिन्न सामाजिक सञ्जालमा तपाईँको भिडियोहरू धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको छ। यो गीत गाउने जाने क्रममा सबैभन्दा बढी खुसी के कारणले हुनुभएको छ, कहिले हुनुभएको छ?
हजुर। मैले हुन त अब सधैँ खुसी हुन पर्यो, मम्मीले नै गर्दा यहाँसम्म म आएको हो।
त्यही कारणले खुसी हुनुहुन्छ।
हजुर।
चित्त दुखेर रोएको क्षण छ कि छैन? यो गर्दै गर्दा कसैले के भनेर अथवा हुन्छ नि विभिन्न कुराहरू हुन्छन्, यो स्ट्रगल गर्दै जाँदा सिँढीहरू चढ्दै जाँदाखेरि चाहिँ यावत कुराहरू हुन्छन्, त्यस्तोमा कहिले कसैले के भनेर मनमा बिजेको त्यस्तो छ कि छैन? सबैले माया गरिदिरहनु भएको छ। दर्शक यहाँहरू सबैजनाले मन पराइदिनु भएको बाल कलाकार स्याङ्जामा जन्मनी भएको हो र उहाँले पछिल्लो समय कमलाको भिडियोभन्दा अगाडि नै तपाईँले गरिसक्नु भएको थियो मलाई जहाँसम्म लाग्छ हो, तर लोकदोहोरीमा हुनुहुन्थेन,
हजुर। त्यति बेला।
दोहोरी गाउनु भएको थिएन होइन।
हजुर।
त्यस पछाडि विभिन्न युट्युब च्यानलहरूले गाउँ गाउँमा गएर कला प्रतिभा भएका व्यक्तिहरू खोज्ने क्रममा प्रिन्स लम्सालसँग भेटाएर उहाँको कलाहरूलाई बजारमा ल्याएको थियो र विशेष गरी एकदमै धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको थियो। यहाँलाई अनुरोध गर्न चाहन्छु, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र विशेष गरी बाबुको प्रतिभालाई के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। यदि कोही कसैले गीत बजारमा ल्याउन चाहनुहुन्छ भने उहाँलाई स्वर भर्ने मौका पनि दिनुहोला, उहाँ अवसरको खोजीमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई?